म खिना निरौला। आज लिङ्ग, वचन, पुरुष र आदरमध्ये म लिङ्ग र वचन पढाउन गइरहेको छु। नेपाली व्याकरण अन्तर्गत लिङ्ग भनेको के हो? लिङ्ग भनेको भाले वा पोथी, भाले वा पोथी बुझाउन आउने शब्दलाई लिङ्ग भनिन्छ। लिङ्ग भनेको के हो भाइ बहिनीहरू? भाले वा पोथी बुझाउन आउने शब्दलाई लिङ्ग भनिन्छ। बुझ्नुभयो? लिङ्ग भनेको के रहेछ? भाले वा पोथी बुझाउन आउने शब्दलाई लिङ्ग भनिन्छ। भाले भनेको पुरुष बुझाउने, जनावरको अथवा मान्छेको। हेर्नुहोस् है त, जस्तो भाले, यहाँ हेर्नुहोस्, भाले वा पोथी। भाले के भयो? भाले चाहिँ पुलिङ्ग भयो, पोथी के भयो? स्त्रीलिङ्ग भयो। लिङ्ग कति किसिमका हुन्छन्? लिङ्ग दुई किसिमका हुन्छन्। लिङ्ग कति किसिमका? लिङ्ग दुई किसिमका। पहिलो के भयो? पुलिङ्ग। के भयो? पुलिङ्ग। दोस्रो स्त्रीलिङ्ग। लिङ्ग कति किसिमका? दुई किसिमका। हेर्नुहोस् है, लिङ्ग भनेको के रहेछ? भाले वा पोथी बुझाउन आउने शब्दलाई लिङ्ग भनिन्छ। भाले भनेको पुलिङ्ग, पोथी भनेको स्त्रीलिङ्ग। लिङ्ग दुई किसिमका हुन्छन्, भाले पुलिङ्ग, पोथी स्त्रीलिङ्ग। पुलिङ्ग भनेको यहाँ हेर्नुहोस् है, जनावरको पुलिङ्ग के हो? गोरु। गोरु भनौँ भने के भयो? पुलिङ्ग। गाई, गाई के भयो? स्त्रीलिङ्ग। त्यसै गरेर भाले पुलिङ्ग, पोथी स्त्रीलिङ्ग, गोरु, गाई। त्यसै गरेर बुबा। बुबा भनेको के हो? केटा मान्छे हो कि केटी मान्छे हो? केटा मान्छे है। त्यसैले हामीले केटा मान्छेलाई केतिर लेख्यौँ? पुलिङ्गतिर कि स्त्रीलिङ्गतिर? पुलिङ्गतिर। गुड, पुलिङ्गतिर। त्यसै गरेर केटी मान्छे, बुबाको स्त्रीलिङ्ग के हुन्छ? आमा। के हुन्छ? आमा। के भयो? बुबा पुलिङ्ग, आमा स्त्रीलिङ्ग। गोरु पुलिङ्ग, गाई स्त्रीलिङ्ग। त्यसै गरेर हेर्नुहोस् है, पुलिङ्गमा काका। काका के हो? पुलिङ्ग। काकाको स्त्रीलिङ्ग के हुन्छ होला? काकी। गुड, कस्तो राम्रो एन्सर है, काकी। काकाको स्त्रीलिङ्ग के भयो? काकी। त्यसै गरेर म एउटा भन्छु, हजुरहरू अर्को भन्नुहोस् है त। छोरो। छोरो के रहेछ? पुलिङ्ग। छोरोको स्त्रीलिङ्ग के भयो? छोरी अथवा बुहारी पनि हुन्छ है। छोरी अथवा बुहारी हुन्छ। छोरो बुहारी पनि हुन्छ, छोरो छोरी पनि हुन्छ है। यो दुईटै हुन्छ, छोरो छोरी, छोरो बुहारी दुवै हुन्छ। त्यसै गरेर अब हेर्नुहोस्, पुलिङ्ग स्त्रीलिङ्ग, गोरु गाई, बुबा आमा, काका काकी, छोरो छोरी, छोरो बुहारी। अब यसै गरेर अरू अरू पनि हामी धेरै लेख्न सक्छौँ। मामा। अब अर्को हेर्नुहोस् है त, मामा। मामा के भयो? पुलिङ्ग भयो। माइजू। माइजू स्त्रीलिङ्गी शब्दको अन्त्यको उकार दीर्घ उकार हुन्छ भनेर हामीले ह्रस्व दीर्घ पढेका थियौँ, त्यसै अनुसार जू दीर्घ उकार लेख्यौँ। बिर्सिनु भएको छैन नि? माइजू। यसरी हामीले पुलिङ्ग र स्त्रीलिङ्ग पढ्यौँ है। पुलिङ्गमा केटा मान्छे बुझाउने अथवा पुरुषलाई बुझाउनेलाई हामीले के भन्यौँ? पुलिङ्गमा लेख्यौँ। स्त्रीलिङ्ग बुझाउनेलाई हामीले के गर्यौँ? स्त्रीलिङ्ग अक्षरमा लेख्यौँ। केटी मान्छे बुझाउनेलाई स्त्रीलिङ्गमा लेख्यौँ। अब यो दुईटा पुलिङ्ग र स्त्रीलिङ्ग बाहेकका अरू अरू शब्दहरू पनि हुन्छन्। जस्तै हेर्नुहोस् है त, चक। चक केटा पनि होइन, केटी पनि होइन, हो त? होइन। त्यसै गरेर डस्टर। डस्टर के हो? केटा पनि होइन, केटी पनि होइन। त्यसै गरेर घडी। घडी के हो? केटा पनि होइन, केटी पनि होइन। अब यो पुलिङ्ग पनि होइन, स्त्रीलिङ्ग पनि होइन। हामीले कसरी छुट्याउने त? यो चाहिँ के हो त? नपुंसक लिङ्ग। नपुंसक लिङ्ग भनेर जान्नुपर्छ। केटा मान्छे पनि होइन, केटी पनि होइन, पुलिङ्ग पनि होइन, स्त्रीलिङ्ग पनि होइन भने यस्ता यस्ता शब्दहरूलाई हामी चक, डस्टर, घडी, किताब, कलम, झोला यिनीहरूलाई हामी के गर्छौँ त? नपुंसक लिङ्गमा लेख्छौँ। बुझ्नुभयो नि? पुरुष बुझाउनेलाई पुलिङ्ग, महिला बुझाउनेलाई स्त्रीलिङ्ग र यी दुवै नबुझाउनेलाई हामी के गर्छौँ? यस्ता शब्दहरूलाई नपुंसक लिङ्गमा लेख्छौँ। हामीले लिङ्ग अन्तर्गत यिनी तीनवटा कुराहरू पढ्छौँ, पुलिङ्ग, स्त्रीलिङ्ग र नपुंसक लिङ्ग। अब हामी वचन पढ्न गइरहेका छौँ। वचन हामीले लिङ्ग अन्तर्गत पुलिङ्ग, स्त्रीलिङ्ग र नपुंसक लिङ्ग पढिसकेका छौँ र अब हामी वचन पढ्दैछौँ। वचन भनेको एक वा एक भन्दा बढी, एक वा एक भन्दा बढी सङ्ख्या बुझाउन आउने शब्दलाई, बुझ्दै हुनुहुन्छ नि? एक वा एक भन्दा बढी सङ्ख्या बुझाउन आउने शब्दलाई वचन भनिन्छ। वचन भनेको के हो भाइ बहिनीहरू? वचन भनेको एउटा सङ्ख्या वा एक भन्दा बढी सङ्ख्या, दुई भन्दा पनि वचन भयो है, तीन भन्दा पनि वचन भयो, चार भन्दा पनि वचन भयो। यसरी 5, 6, 7, 8 गर्दै 10, 12, 15, 20, हजार, लाख जति भने पनि के हुन्छ? वचन हुन्छ। एउटा मात्रै एक भन्दा चाहिँ एक वा एउटा भन्दाखेरि एक वचन भयो र दुईदेखि माथि जति पनि सङ्ख्या आउँछ त्यसलाई हामी बहुवचन भन्छौँ। वचनहरू जम्मा कति किसिमका हुँदो रहेछन्? दुई किसिमका हुन्छन्। वचन भनेको के हो? एक वा एक भन्दा बढी सङ्ख्या बुझाउन आउने शब्दलाई वचन भनिन्छ। वचन दुई प्रकारको हुन्छ, एक वचन र बहुवचन। अब यहाँ केही उदाहरण हेरौँ है त हामी। एक वचन, एक वचन, बहुवचन, एक वचन, बहुवचन। अब हेर्नुहोस्, एक वचन अन्तर्गत के पर्यो? एक भन्यो भने के भयो? एउटा। एक भन्यो भने एक वचन, दुई भन्यो भने के भयो? बहुवचन। त्यसै गरेर कलम भन्यो भने के भयो? एउटा कलम भयो, एक वचन। त्यसै गरी कलमहरू भन्यो भने धेरैवटा कलम बुझाउँछ, बहुवचन भयो। मेरो भन्यो भने एक वचन हुन्छ। मेरो यो ओकार लागेको शब्द के हुन्छ? एक वचन हुन्छ। के भनिन्छ? यो मेरो कलम हो भन्दा एकजनाले भनिन्छ है। अनि त्यसै गरेर धेरैवटा कलम देखाएर यी मेरा कलमहरू हुन् भन्यो भने मेरोको बहुवचन के हुन्छ?
मेरा हुन्छ। ओकार लागेका शब्दको बहुवचन के भयो? आकार। ओकार लागेको शब्दलाई बहुवचन बनाउँदाखेरि आकार मात्रै लगाउनु पर्छ। मेरो, मेरा, मेरो, मेरा, यसरी। सानो, भाइ सानो छ, यो के भयो? ओकार लागेको शब्द सानो। भाइहरू साना छन्, सानोको बहुवचन के भयो? साना। बुझ्नुभयो नि? ओकार लागेको शब्दको बहुवचन बनाउँदाखेरि आकार लेख्नुपर्छ। जस्तै मेरो, मेरा, सानो, साना, यसरी। अब ठुलो, यो घर ठुलो छ भनेर एउटालाई देखाउँदाखेरि ठुलो लेखियो, धेरैवटालाई देखाउँदाखेरि के भयो? यी घरहरू ठुला छन् भन्नुपर्छ। ठुलो, ठुला। अब त्यसै गरी योको बहुवचन के हुन्छ? यो एक वचन, योको बहुवचन के हुन्छ? यी बहुवचन। यो मेरो कलम हो, यी मेरा कलमहरू हुन्। धेरैवटा देखाउँदा एउटालाई यो मेरो घर हो, यी मेरा घरहरू हुन्, यसरी बहुवचन हुन्छ। त्यसै गरेर हरू लगाउँदाखेरि पनि के हुन्छ? बहुवचन हुन्छ। यो एक वचन, यी बहुवचन। यो मेरो कलम हो, यी मेरा कलमहरू हुन्। यो भन्दा एउटालाई, यी भन्दा धेरैवटालाई बुझाउँछ। त्यसै गरी त्योको के हुन्छ? त्यो टाढाको देखाउँदाखेरि त्यो अनि ती, त्योको बहुवचन के हुन्छ? ती हुन्छ। छोरो, छोरो भनेको के भयो? ओकार लागेको शब्द भयो छोरो। छोरोको के हुन्छ? ओकार लागेको शब्दको बहुवचन बनाउँदाखेरि छोरा आकार हुन्छ। जुन हामीले यहाँ सानो, साना, ठुलो, ठुला भने जस्तै छोरो, छोरा, यसरी हामी शब्दमा हरू लगाएर बहुवचन बनाउँछौँ। ओकार लागेको शब्दलाई आकार बनाएर बहुवचन बनाउँछौँ। यो, यी, त्यो, ती, यसरी बहुवचन बनाउँछौँ। यी शब्दहरू ध्यान दिएर पढ्ने, लेख्ने र लिङ्ग र वचन सम्बन्धी पाठहरू हेर्नुहोला र घरमा पनि लिङ्ग र वचन सम्बन्धी सम्पूर्ण गृह कार्यहरू, अभ्यासमा दिएका गृह कार्यहरू गर्नुहोला। हस्। यसै गरी हामीले आज वचन र लिङ्ग सम्बन्धी सम्पूर्ण पाठहरू पढिसकेका छौँ। यी पाठहरू घरमा अभ्यासमा दिएका, किताबमा दिएका अभ्यासहरूमा गृह कार्य गर्नुहोला, बसेर ध्यान दिएर पढ्नुहोला र नबुझेका कुराहरू हाम्रो अर्को कक्षामा पनि सोध्नुहोला। आजलाई यति नै, धन्यवाद।